हेलो डियर स्टुडेन्ट्स, यस भिडियोमा हामी एसईई दिएर बसेका स्टुडेन्टहरूलाई विशेष जानकारी अर्थात् एसईई त हामीले दिइसक्यौँ, अब रिजल्टको पर्खाइमा, त्यसपछि रिजल्ट आफ्नो हिसाबले एउटा आफ्नो आफ्नो क्यापेसिटी अनुसारको रिजल्ट त आउँछ नै। अब त्यो रिजल्ट पछि हामीले क्लास 11 मा गएर के पढ्ने त, अर्थात् क्लास 11 र 12 मा गएर के पढ्ने भन्ने कुराको कन्फ्युजन पक्कै पनि माइन्डमा छ। त्यो कन्फ्युजनलाई सल्भ गर्नको लागि केही जानकारीमूलक भिडियो बनाउन भन्ने हिसाबले मैले यो भिडियो बनाएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर फाइदा लिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र विशेष गरी मैले यस भिडियोमा एनइबी अन्तर्गतको पढ्न पाइने र चुज गर्न पाइने केही सब्जेक्टहरूको बारेमा डिटेलमा हामीले हेर्नेछौँ र कम्पलसरी सब्जेक्टहरू के कस्ता हुन्छन् अनि हामीले चुज गर्ने सब्जेक्टहरू के कस्ता चुज गर्न पाइन्छन्। अब साइन्स स्ट्रिममा जाने, आर्ट्समा जाने, एजुकेसनमा जाने, म्यानेजमेन्टमा जाने स्टुडेन्टहरूले चुज गर्न मिल्ने सब्जेक्टहरू के के हुन्छन्, चुज गर्दै गर्दा स्किप भनौँ न स्ट्रिमहरूलाई नै जम्प गर्न मिल्ने नमिल्ने के कस्तो हुन्छन्, अनि हामी जुन कलेजमा पढ्न जान्छौँ त्यो कलेजहरूले ती सब्जेक्टहरू प्रोभाइड गर्छन् या गर्दैनन्, गर्न सक्ने उयोहरू के के हुन सक्छन्, कस्ता कस्ता कलेजहरूले कस्ता कस्ता सब्जेक्टहरू प्रोभाइड गर्छन् भन्ने कुरा त अरू भिडियोहरूमा पनि कुरा गरौँला। तर जे होस् हामीले लिने अर्थात् हामीले पढ्न पाउने सब्जेक्टहरूको बारेमा चाहिँ विशेष गरी हामी कुरा गर्नेछौँ। ओके, भिडियो स्टार्ट गरौँ अब। ओके, सुरुमा कम्पलसरी सब्जेक्टहरूको बारेमा कुरा गरौँ। यहाँ कम्पलसरी सब्जेक्ट चाहिँ यो अनिवार्य विषय अन्तर्गतको हामीलाई यहाँ छवटा पोइन्टमा दिएको छ। यो छवटै कुरा ख्याल गर्नुभन्दा पनि यहाँ थ्योरी र प्र्याक्टिकल गरेर दिएको हो। जस्तो सुरुमा हामीले नेपाली लिनै पर्यो एउटा कम्पलसरी सब्जेक्टको रूपमा, त्यसै गरी इङ्ग्लिस पनि लिनै पर्यो, यो दुईटा कम्पलसरी दोस्रो भयो। त्यसै गरी थर्डमा चाहिँ हामीले यो सोसल स्टडी अर्थात् म्याथमेटिक्स, यो दुईटामा अथवा अर्थात् अर हुन्छ। यो भनेको नेपाली इङ्ग्लिस सोसल लिन पनि पायो, नेपाली इङ्ग्लिस म्याथमेटिक्स लिन पनि पायो। विशेष गरी साइन्स ब्याकग्राउन्डका स्टुडेन्टहरूले साइन्स स्ट्रिम लिन खोज्ने स्टुडेन्टहरूले म्याथमेटिक्स चुज गरिरहेको हुन्छन् भनेदेखि अरू फ्याकल्टीका अर्थात् अरू स्ट्रिमका स्टुडेन्टहरूले चाहिँ सोसल स्टडी लिइरहेको हुन्छन्। अब सोसल स्टडी लिन पाइने कि नपाइने अर्थात् म्याथ लिन पाइने कि नपाइने भन्ने कन्फ्युजन हुनसक्छ स्टुडेन्टहरूमा। यहाँ चाहिँ के बुझौँ भने यो जुनसुकै सब्जेक्ट चुज गर्न पनि पाइन्छ, तर एउटा कुरा के हुन्छ भने हामीले फर्दर अब अप्सनल सब्जेक्टहरू चुज गर्दै गर्दा साइन्स स्ट्रिमको स्टुडेन्ट छ भनेदेखि उसले म्याथमेटिक्स लिनु पर्यो, किन उसलाई फिजिक्समा केमिस्ट्रीमा म्याथमेटिक्सले हेल्प गर्ने भयो। अब इभन म्यानेजमेन्टकै स्टुडेन्ट छन् भने पनि कोही स्टुडेन्टलाई म्याथमेटिक्स मन पर्न सक्छ बढी, सोसल स्टडीभन्दा म्याथमेटिक्स पढ्न सजिलो लाग्न सक्छ अर्थात् इजी लाग्न सक्छ, अर्थात् सजिलो गाह्रो आफ्नो ठाउँमा होला तर म पढ्छु भन्ने स्टुडेन्ट पनि कतिपय हुन्छन्, अलिकति गाह्रो भए पनि इन्ट्रेस्ट हुन सक्छ, त्यस्ता स्टुडेन्टले म्याथमेटिक्स लिन सक्छन्। होइन अब म सोसल स्टडी नै पढ्छु भन्दा पनि पाइहाल्यो। त्यसो भएर सोसल र म्याथमेटिक्समा चाहिँ यो अप्सन छ, यसलाई कम्पलसरी भित्रको अप्सन भनेर बुझ्दा पनि भयो। त्यसै गरी अब यो त भयो सब्जेक्ट, तिनवटा कम्पलसरी सब्जेक्टको कुरा गरेँ मैले, नेपाली, इङ्ग्लिस र म्याथमेटिक्स। यो विशेष गरी यो 3 4, यो 3 क्रेडिट आवरको, यो 4 क्रेडिट आवरको, यो 5 क्रेडिट आवरको हुने गर्छ। यो क्रेडिट our भनेको यसको वेटेज भनेर बुझ्दा पनि हुन्छ। विशेष गरी एक हप्तामा 3 पिरियड, यो 3 घन्टा, एक हप्तामा 4 घन्टा र एक हप्तामा 5 घन्टा भनेर बुझ्दा पनि यो सजिलै हुन्छ, अर्थात् यसको प्रायोरिटी भन्न खोजेको हो यो। अब अर्को हाम्रो अप्सनलको कुरा गरौँ। अप्सनल सब्जेक्टहरूको कुरा गर्दाखेरि अर्थात् हामीले चुज गर्न पाउने सब्जेक्टहरूको कुरा गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भनेदेखि यहाँ चारवटा ग्रुप हुन्छन्। यो चारवटा ग्रुपमध्ये कुनै तिनवटा सब्जेक्ट हामीले यहाँबाट चुज गर्नुपर्छ। जस्तो फर्स्ट ग्रुप अर्थात् हाम्रो यो पहिलो ग्रुप भनेर दिएको छ, त्यसै गरी अर्को छ यतापट्टि दोस्रो समूह भनेर यो सेकेन्ड ग्रुप छ, त्यसै गरी यहाँ थर्ड ग्रुप छ, अर्को यहाँ छ थर्ड छ, त्यसै गरी अर्को छ फोर्थ ग्रुप छ। यो चारवटाबाट कुनै तिनवटा चुज गर्ने हो, एउटै ग्रुपबाट दुईटा लिन चाहिँ पाइएन। जस्तो फिजिक्स लिन्छ भने कुनै स्टुडेन्टले फिजिक्स चुज गर्छ भने यसैबाट एकाउन्ट पनि पढ्छु भन्न चाहिँ पाएन। यो फरक फरक स्टुडेन्टको नेचर अर्थात् यो पढ्ने स्ट्रिम चाहिँ फरक भयो भन्नु बुझ्नु पर्यो। जस्तो फिजिक्स लिन्छ भने पहिलो ग्रुपबाट, दोस्रो ग्रुपबाट उसले बायोलोजी लिन पायो, त्यसै गरी थर्ड ग्रुपबाट केमिस्ट्री लिन पायो, अब फोर्थ ग्रुपबाट लिनै परेन, अर्थात् जम्मा तिनवटा मात्रै हामीले चुज गर्ने हो, तिनवटा पुग्यो। होइन म फिजिक्स कुनै स्टुडेन्टले फिजिक्स लिन्छ, त्यसै गरी केमिस्ट्री लिन्छ, त्यसै गरी बायोलोजी नलिएर कम्प्युटर साइन्स लिन चाहिँ पायो। अर्थात् यो फर्स्ट ग्रुपको फिजिक्स चुज गर्यो, सेकेन्ड ग्रुपको कम्प्युटर चुज गर्यो, थर्ड ग्रुपको केमिस्ट्री चुज गर्यो, फोर्थ ग्रुप उसले हेर्नै परेन। अर्थात् होइन म त्यसरी लिन्न, मैले चाहिँ अब म्यानेजमेन्ट स्ट्रिमको स्टुडेन्ट रहेछ मानौँ, उसले फर्स्ट ग्रुपबाट चाहिँ एकाउन्ट लियो मानौँ, एकाउन्ट चुज गर्यो। सेकेन्ड ग्रुपबाट चाहिँ अब बायोलोजी लिने कुरा आएन, एकाउन्ट लिइसकेपछि उसले म्यानेजमेन्टकै स्ट्रिमकै कुनै एउटा सब्जेक्ट चुज गर्छ, बिजनेस स्टडी लिन पायो। त्यसै गरी थर्ड ग्रुपबाट चाहिँ अब उसले यहाँबाट इकोनोमिक्स लिन पायो, अर्थात् तिनवटा सब्जेक्ट उसले चुज गर्यो, ल सक्यो। होइन बिजनेस स्टडी लिन्न, म त म्यानेजमेन्टकै स्टुडेन्ट भए पनि मैले कम्प्युटर साइन्स लिन्छु भन्न पनि पायो, अर्थात् उसले इकोनोमिक्स लिन पायो, एकाउन्ट लिन पायो र कम्प्युटर साइन्स पनि लिन पायो। यसरी जेनरली हाम्रो म्यानेजमेन्ट पढ्ने स्टुडेन्टले यो लिइराखेको सब्जेक्ट भएर पनि म यसलाई अलिकति फोकस गरेँ, एकाउन्ट, इकोनोमिक्स र त्यसै गरी कम्प्युटर साइन्स लिन पायो। होइन कम्प्युटर साइन्स नलिने भन्छ भने यसबाट बिएस लिन पायो। अनि त्यसै गरी इकोनोमिक्स नलिने भन्छ भने चाहिँ इकोनोमिक्स पढ्न अप्ठ्यारो लाग्छ भने मार्केटिङ लिन पनि पायो। यिनीहरू चाहिँ हाम्रो म्यानेजमेन्ट स्ट्रिमका सब्जेक्टहरू भए। ल अब आर्ट्स स्टुडेन्टले अर्थात् आर्ट्स पढ्ने स्टुडेन्ट स्ट्रिमका स्टुडेन्टले चाहिँ कसरी चुज गर्न सक्छ भनेर त्यो पनि कुरा गरौँ। हाम्रो यदि फर्स्ट ग्रुपमा चाहिँ फर्स्ट ग्रुपबाट उसले कुनै एउटा रुरल डेभलपमेन्ट भनौँ आरडी लिएको छ भने अब उसले सेकेन्ड ग्रुपबाट चाहिँ अब यस्तै कुनै सोसियोलोजी लिन मिल्यो हैन। अनि त्यसै गरी अब थर्ड ग्रुपबाट चाहिँ उसले के चुज गर्न सक्छ भने थर्ड ग्रुपबाट चाहिँ कुनै टुरिज्महरू लिन सक्यो, यो पनि आर्ट्सकै सब्जेक्टहरू हो हैन। अब त्योभन्दा पनि अझै अर्को आर्ट्स कल्चरहरू हैन, अब त्यसै गरी सिविङ निटिङ, अब यिनीहरू चाहिँ अलिक त्यति प्र्याक्टिकल प्र्याक्टिसमा छैन, यो सब्जेक्टहरू सबै राखिदिएको छ यहाँनिर, त्यो सबै मध्ये लिन पाइन्छ भन्ने छ, तर अब सबै लिइराखेको हुँदैनन्। जेनरली हाम्रो जस्तो इङ्ग्लिस, मेजर इङ्ग्लिस हैन, मेजर नेपाली यस्ता लिइराखेका हुन्छन्। यो चाहिँ टिचिङ फिल्डमा पनि काम लाग्छ अथवा एजुकेसन फिल्डका स्टुडेन्टहरूले पनि यो लिन्छन्। सो एजुकेसन फिल्डका स्टुडेन्टले प्लस आर्ट्स फिल्डका स्टुडेन्टले पनि यो मेजर सब्जेक्ट एउटै हुन आउँछ, नेपाली इङ्ग्लिस। तर नेपाली र इङ्ग्लिस दुवै लिन चाहिँ पाएन, एउटै ग्रुपमा यो दुवै लाइज गर्ने भएको भएर यहाँनिर अब हाम्रो नेपाली लिन्छ भनेदेखि उसले अर्थात् प्र्याक्टिकल भनौँ, थ्योरी लिएपछि प्र्याक्टिकल त अभियसली लिइहाल्छ। सो नेपाली थ्योरी लिन्छ भने अब यतापट्टि यो ग्रुपबाट नेपाली लियो भने अब नेक्स्ट ग्रुपबाट फर्स्ट ग्रुपबाट उसले कुनै अब चाइल्ड डेभलपमेन्ट भनौँ एजुकेसन लिएको छ भने अब यो सिडी लिन पायो। त्यसै गरी यतापट्टि नेपाली लियो, अब अर्को ग्रुपबाट एउटा कुनै चुज गर्छ, इभन म्याथमेटिक्सै लिन पायो। यदि माथि सोसल लिएर उसले माथि चाहिँ कम्पलसरीमा सोसल लिएर यतापट्टि म्याथमेटिक्स लिन पनि पायो, तर एउटै म्याथ माथि पनि त्यसलाई पनि म्याथ लिने चलन चाहिँ खासै हुँदैन। बरु माथि म्याथ लिएको छ भने तल अप्लाइड म्याथ लिन पनि पायो, बिजनेस म्याथ लिन पनि पायो। कतिपयले के गर्छन् भने विशेष गरी म्यानेजमेन्ट पढ्ने स्टुडेन्ट म्याथमा अलिक बढी नै इन्ट्रेस्ट राख्ने स्टुडेन्टहरूले यसरी पनि गर्न सकिन्छ। जस्तो यहाँ पनि म्याथमेटिक्स लियो, नेपाली इङ्ग्लिस म्याथ लियो र त्यसै गरी अब एउटा यहाँ भइसकेपछि अब यो म्यानेजमेन्ट फिल्डको भएपछि एकाउन्ट त लिनै पर्यो, सो एकाउन्ट उसले लिन्छ नै। त्यसपछि सेकेन्ड ग्रुपबाट कुनै एउटा जस्तो कम्प्युटर साइन्स लियो र त्यसै गरी थर्ड ग्रुपबाट चाहिँ अब यहाँनिर गएर बिजनेस म्याथ लिन पाउँछ। अर्थात् उसले कम्प्युटर साइन्स अर्थात् टोटल टेक्निकल सब्जेक्ट मात्र चुज गर्न पनि पाइयो कि यो सिस्टममा चाहिँ अहिले कम्प्युटर साइन्स लियो, बिजनेस म्याथ लियो, दुईटा भइहाल्यो। अब एउटा तेस्रोमा एकाउन्ट लियो, किनभने म्यानेजमेन्टको स्टुडेन्टले एकाउन्ट नलिकन फेरि म्यानेजमेन्ट त्यति पढेको अर्थ पनि हुँदैन होला। त्यसपछि म्याथमेटिक्स यहाँ कम्पलसरी रूपमा छँदैछ। अब नेपाली इङ्ग्लिस त कम्पलसरी पढ्नु पर्यो। यसरी पनि चुज गर्न पाइन्छ। तर यो सबै चुज गर्न पाइन्छ भन्दै गर्दाखेरि तपाईँले पढ्न खोजेको कलेजले चाहिँ यो कुरा चाहिँ प्रोभाइड गरेको हुनु पर्यो, यो सब्जेक्टहरू मिलाएको हुनु पर्यो। यदि यो सब्जेक्टहरू मिलेको छैन भने अथवा यो सब्जेक्ट उसले त्यहाँ प्रोभाइड गरेको छैन, त्यो टिचरहरू त्यहाँ एभाइलेबल छैनन् भनेदेखि नदिन पनि सक्छ। जस्तो बिजनेस म्याथ कतिपय गाउँघरमा बिजनेस म्याथ नदिरहेको हुँदैन, अब इभन कम्प्युटर साइन्स पनि हुँदैन हैन। त्यसो भएर त्यो बेलामा चाहिँ आफ्नो ग्रुप, यो ग्रुपबाट एभाइलेबल सब्जेक्ट चुज गर्नु भनेर उनीहरूले आफैले कुनै हिसाबले फोर्स गरिदिन सक्छन्। त्यो फोर्स गरेको आधारमा चाहिँ हामीले लिनु पनि हुँदैन। एक हिसाबले आफ्नो इन्ट्रेस्ट, आफ्नो क्यापेबिलिटी, यो सबै कुरालाई विचार गरेर सब्जेक्टहरू चुज गर्ने हो। यसरी कुरा बुझेर एउटा सब्जेक्ट, राम्रो सब्जेक्ट लिएर पढ्न सकियो भनेदेखि राम्रो रिजल्ट पनि आउँछ र इन्ट्रेस्टको सब्जेक्ट पढ्न पाइयो भने त्यो अनुसारको हामीले फ्रुटफुल पनि हुन सक्छ भन्ने कुरा गर्दै यो भिडियोलाई यहीँ अन्त्य गर्दछु। च्यानललाई सब्सक्राइब गर्नु, लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सनु।